आकाशवाणी खरसाङ हो। अब समाचार मुस्कान राईबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा विभिन्न विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुभयो। पश्चिम बंगालमा शिक्षक भर्ती घोटालासँग सम्बन्धित प्रवर्तन निदेशालय मामिलामा हालसम्म जफत गरेको कुल रकम 239.26 करोड रुपियाँ पुगेको छ। कालेबुङको रेली खोला परिसरमा सेपरेट स्टेट कोअर्डिनेसन कमिटिको सभा सम्पन्न भएको छ। नेपालको कर्णाली प्रदेशको मुगुमा आज बिहान भूकम्प गएको छ। अनि पश्चिम बंगालमा आगामी 24 घण्टामा राज्यका अधिकांश भूभागमा मौसम सफा रहने मौसम विभागले जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा विभिन्न विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुभयो। उहाँले अशोक विहारमा झुपडीमा बस्नेहरूका लागि बनेका 1700 फ्ल्याटहरूको उद्घाटन गर्नुहुँदै लाभार्थीहरूलाई चाबी हस्तान्तरण गर्नुभयो। उहाँले लाभार्थीहरूसँग कुराकानी गर्नुहुँदै फ्ल्याटहरूको निरीक्षण पनि गर्नुभयो। श्री मोदीले नौरोजी नगरको वर्ल्ड ट्रेड सेन्टर र सरोजिनी नगरको आवासीय परियोजनाहरूको उद्घाटन गर्नुभयो। वर्ल्ड ट्रेड सेन्टरले जीर्ण भवनहरूलाई आधुनिक व्यावसायिक टावरमा परिणत गरेको छ। प्रधानमन्त्रीले द्वारकामा केन्द्रीय माध्यमिक शिक्षा बोर्डको 300 करोडको एकीकृत कार्यालय परिसर र दिल्ली विश्वविद्यालयका 300 नयाँ परियोजनाहरूको शिलान्यास गर्नुभयो। उहाँले नजफगढमा वीर सावरकर कलेजको शिलान्यास पनि गर्नुभयो। जनतालाई सम्बोधन गर्नुहुँदै श्री मोदीले नयाँ वर्षको शुभकामना पनि दिनुभयो। उहाँले भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने लक्ष्यमा रहेको बताउनुभयो। साथै दिल्लीका विद्यार्थीहरूलाई उत्कृष्ट शैक्षिक अवसर उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो। श्री मोदीले देश राजनीतिक अनि आर्थिक स्थिरताको प्रतीक बनेको बताउनुभयो। उहाँले यो वर्ष भारतलाई विश्वको सबैभन्दा ठूलो उत्पादन केन्द्र बनाउने वर्ष रहेको पनि बताउनुभयो। पश्चिम बंगालमा शिक्षक भर्ती घोटालासँग सम्बन्धित प्रवर्तन निदेशालय ईडी मामिलामा हालसम्म जफत गरिएको कुल रकम 239.26 करोड रुपियाँ पुगेको छ। तर यस मुद्दामा अभियोग लगाउने प्रक्रिया अझै अनिश्चितताले घेरिएको छ। ईडीले जफत गरेको नगद, सुन, अचल सम्पत्ति र अन्य सम्पत्तिहरूमा समावेश छन्, जसको स्वामित्व पश्चिम बंगाल बाहेक अन्य राज्यहरूमा पनि फेला परेको छ। ईडीको बयान अनुसार हालै उत्तर प्रदेशको नोएडामा अवस्थित केही व्यावसायिक सम्पत्तिहरू र पश्चिम बंगालको मालदा जिल्लामा जमिन र भवनहरू जफत गरिएको छ, जसको कुल मूल्य 8.20 करोड रुपियाँ रहेको छ। यी सम्पत्तिहरू मेसर्स एनडी इन्फोसिस्टम्स प्राइभेट लिमिटेडको नाममा थियो, जसलाई नीलान्द्री दास र उनका परिवारका सदस्यहरू बाहेक अब्दुल खालेक र उनका परिवारका सदस्यहरूले नियन्त्रण गरेका थिए। यसबाहेक ईडीले चन्दन मण्डल र उनकी श्रीमतीको नाममा दर्ता भएको 46.13 लाख रुपियाँको जमिन पनि जफत गरेको छ। शिक्षक भर्ती घोटाला मामिलामा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले ठूलो खुलासा गरेको छ। सीबीआईको आरोपपत्रमा राज्यका पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जी आफैले अयोग्य उम्मेद्वारहरूको सूचीमा नोट लेख्ने र उनीहरूलाई रोजगार दिने निर्देशन दिने गरेको दावी गरिएको छ। सीबीआईले अदालतमा 19 पृष्ठको आरोपपत्र दायर गरेको छ, जसमा पार्थ च्याटर्जी र तृणमूल कंग्रेसका विधायक मानिक भट्टाचार्यको नाम प्रमुख रूपमा रहेको छ। अनुसन्धान एजेन्सीले कोलकाताको विकास भवनमा छापा मार्ने क्रममा एक सूची बरामद गरेको थियो, जसमा शिक्षक बन्न योग्य नभएका उम्मेद्वारहरूको नाम रेकर्ड गरिएको थियो। सीबीआई अनुसार 2023 को जुन महिनामा विकास भवनबाट 324 अयोग्य उम्मेद्वारहरूको सूची बरामद भएको थियो, जसमा 321 उम्मेद्वारहरूको नाम समावेश भएको अनुसन्धानले देखाएको छ। सूचीमा प्रत्येक उम्मेद्वारहरूको नाम, रोल नम्बर र उनीहरूलाई सिफारिस गर्ने प्रभावशाली व्यक्तिहरूको नाम समावेश थियो। कालेबुङको रेली खोला परिसरमा हिजो सेपरेट स्टेट कोअर्डिनेसन कमिटिको सभा सम्पन्न भएको छ। सभामा कालेबुङका गोर्खा स्वतन्त्र समूहका स्वतन्त्र सभासद Palden Tamang, separate state coordination कमिटिका संयोजक सञ्जय थुलुङ, प्रियवर्धन राई, सिद्धान्त गोर्खा राई, गोर्खा सेवा सेना प्रमुख विक्रमादि राई, युजीआरएफ प्रमुख अजय दाहाल, गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। नयाँ वर्षको शुभकामना बाँड्दै जातीय सङ्कट र पहाडको माटोको संरक्षणबारे सभामा चर्चा गरिएको थियो। पहाडको वर्तमान राजनैतिक परिस्थितिबारे पनि चर्चा गर्दै अब युवाहरू एक भएर जातिको अस्तित्व र माटोको सुरक्षाको निम्ति समय आएपछि ठोस काम गर्नुपर्ने सभामा छलफल भएको थियो। सभामा हाल राज्य सरकारले थोपिरहेको 5 डेसिमल जमिनबारे पनि चर्चा गर्दै जागरुक युवाहरूले यसबारे राम्रो अध्ययन गरेर सही समयमा सही कदम उठाउनु पर्ने कुरामा जोड दिएको जानकारी प्राप्त भएको छ। राङभाङ तामाकोशी पर्यटन स्थलमा हिल तृणमूल कंग्रेसको एक समर्थन सभा पोखरेबुङ ग्राम पञ्चायत 2 का अध्यक्ष प्रदीप सोताङको अध्यक्षतामा सम्पन्न भयो। हिल तृणमूल कंग्रेस अध्यक्ष शान्ता छेत्रीको प्रमुख उपस्थितिमा पोखरेबुङ चामुङ समष्टि अनि नागरी धजे समष्टिबाट पेम्बा लेप्चा, उद्धव ठकुरी, सफर सुब्बा लगायत 10 घर परिवारले तृणमूल कंग्रेसमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। गत 22 दिसम्बर 2024 को दिन गठन भएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टका समर्थकहरूले पहाडदेखि तराईसम्म झण्डा लगाउने कार्यहरू गर्दै आइरहेका छन्। यसै क्रममा आज निचल राईको नेतृत्वमा सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत सुके बजारको दार्जिलिङ रोड, बालासन रोड लगायत अन्य विभिन्न क्षेत्रहरूमा आईजीजेएफका समर्थकहरूले व्यापक रूपमा झण्डा लगाउने कार्य गरेका छन्। कालेबुङ जिल्लामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति पदाधिकारीको फेरबदल गरिएको छ। पुरानो समिति विघटन गरी नयाँ पदाधिकारीहरूको नियुक्त गरिएको छ। नयाँ समितिमा सुनिता भुजेल अध्यक्ष अनि सुषमा लामा महासचिवको रूपमा चयन गरिएको जिल्ला अध्यक्ष विनय घिसिङले घोषणा गर्नुभएको छ। नारी शक्तिका पूर्व अध्यक्ष शशि प्रधानलाई केन्द्रीय उपाध्यक्षको जिम्मेवारी दिएको छ। कार्यालयमा आयोजित औपचारिक कार्यक्रममा नवनियुक्त पदाधिकारीहरूलाई जिल्ला अध्यक्षले नियुक्त पत्र हस्तान्तरण गर्नुभयो। नवनियुक्त अध्यक्ष सुनिता भुजेलले नारी शक्तिलाई सशक्त बनाउने बताउनुभयो। उत्तर कन्या संलग्न कामराङ गाङ्गुडी ओभरब्रिज क्षेत्रमा यात्रीहरूले भरिएको एउटा अटो रिक्सा अनियन्त्रित भएर दुर्घटना हुँदा 6 यात्री घाइते भएको जानकारी प्राप्त भएको छ। घटना आज बिहान भएको हो। सूत्रले दिएको जानकारी अनुसार अटो रिक्सा सिलगढीबाट यात्री लिएर फुलबारीतर्फ गइरहेको थियो, तर तेज गतिमा गइरहेको अटो रिक्सा अनियन्त्रित भएपछि दुर्घटना भएको बताएको छ। अर्कोतर्फ घटनाको जानकारी पाएपछि एनजेपी थाना पुलिस अनि हाइवे ट्राफिक पुलिस घटनास्थलमा पुगेर अटोलाई नियन्त्रणमा लिई जाँच सुरु गरेको छ। खरसाङ खण्ड अन्तर्गत सन्त मेरिज 3 ग्राम पञ्चायतको गाडीधुरा सार्वजनिक भवनमा गाडीधुराका पसलेहरूमा पञ्चायतको तर्फबाट डस्टबिनहरू वितरण गरिएको छ। स्वच्छ भारत मिसन अन्तर्गत आफ्नो गाउँघर सफा राख्नलाई सन्त मेरिज 3 ग्राम पञ्चायतका प्रधान मणिराज डुम्जन साथै उपप्रधान सन्तोष लामाको अगुवाईमा डस्टबिनहरू वितरण गरिएको छ। गाउँघर स्वच्छ राख्न ग्राम पञ्चायतले मैला उठाउने पिकअप भ्यानको पनि व्यवस्था गरेको जानकारी प्राप्त भएको छ। सोनादा डिग्री कलेजका प्राचार्य डाक्टर रागिनी थापाले हैदराबादमा काम पाएका 11 जना विद्यार्थीहरूलाई कामको प्रस्ताव पत्र प्रदान गर्नुभयो। कलेजले केही महिना अघि कलेजका साथै स्थानीय स्नातक विद्यार्थीहरूका लागि निशुल्क जब ट्रेनिङ आयोजना गरेको थियो। यस ट्रेनिङको माध्यमबाट यी विद्यार्थीहरूले हैदराबादमा काम पाएका छन्। मिरिक महकुमाको छोटा टिङलिङ माध्यमिक पाठशालाका पूर्व शिक्षक, साहित्यकार एवं कलाकार रविन्द्र शर्मालाई सम्झौता परिवार समाज छोटा टिङलिङले आज सम्वर्धना जनाएको छ। श्री शर्मालाई समाजको तर्फबाट सम्वर्धना पत्र, स्मृति चिन्ह, खदा पहिराएर सम्वर्धना जनाइयो। नेपालको कर्णाली प्रदेशको मुगुमा आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प आकलन अनि अनुसन्धान केन्द्रको अनुसार रेक्टर स्केलमा यसको तीव्रता 4.4 मापन गरिएको छ। यसअघि बिहिबार पनि बागमती प्रदेशको सिन्धुपाल्चोकमा 4.8 रेक्टरको भूकम्प गएको थियो। पश्चिम बंगालमा चिसोको प्रभाव जारी रहेको र आगामी 24 घण्टामा राज्यका अधिकांश भूभागमा मौसम सफा रहने मौसम विभागले जनाएको छ। आज बिहान र राति कोलकातामा चिसोको प्रभाव महसुस भइरहेको विभागले जनाएको छ। उत्तर बंगालमा पनि चिसो बढेको छ। दार्जिलिङ, कालेबुङ जस्ता पहाडी क्षेत्रको तापक्रम 5 देखि 7 डिग्री सेल्सियससम्म पुग्ने मौसम विभागले जनाएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा विभिन्न विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुभयो। कालेबुङको रेली खोला परिसरमा सेपरेट स्टेट कोअर्डिनेसन कमिटिको सभा सम्पन्न भयो। नेपालको कर्णाली प्रदेशको मुगुमा आज बिहान भूकम्प गएको छ अनि पश्चिम बंगालमा आगामी 24 घण्टामा राज्यका अधिकांश भूभागमा मौसम सफा रहने विभागले जनाएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।